नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मेरो च्यानलमा यो भिडियो मार्फत युरोपमा हिमपात भएको अवस्था कस्तो हुन्छ भन्ने बारे सानो भिडियो देखाउँदैछु। हेर्नुहोस् न कति सुन्दर रमणीय देख्दो रहेछ, हेर्नुहोस् न। म चाहिँ अहिले मेरो ड्युटीबाट अब गाडी साइकलहरू नलिकन गएको, किनभने गाडीमा हिँड्दा पनि चिप्लिने डर हुन्छ, साइकलमा हिँड्दा पनि चिप्लिने डर हुन्छ। बरु हिँड्दाखेरि लड्यो भने त्यस्तो ठुलो क्षति हुँदैन भनेर चाहिँ म हिँडेर आउँदै जाँदै गर्दैछु। काम पनि नजिकै छ मेरो काम गर्ने वर्क प्लेस है। अनि म चाहिँ कामबाट फर्केर आउँदाखेरि यो छोटो क्लिप तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् न, हिमपातको अवस्थामा कस्तो देख्दो रहेछ। यहाँहरूलाई कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। त्यहाँको अवस्थाको बारेमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। रचनात्मक कमेन्टहरू छोड्नुहोला। हेर्नुहोस् न कति राम्रो सुन्दर, कति सुन्दर छ हेर्नुहोस् न हिमपात भएको अवस्थामा नेदरल्यान्ड्स। बिल्कुल शान्त, नितान्त शान्त र एकदमै जाडो छ। मैले चाहिँ ज्याकेट लाएर हुडी लाएर हिँडिरहेको अवस्था छ। यस्तो राम्रो छ हेर्नुहोस् त। हेर्नुहोस् न अहिले यो शिशिरको जाडोमा पनि यस्तो सुन्दर उजाड जङ्गललाई पनि यसरी प्राकृतिक परिवर्तनले, जलवायु परिवर्तनले यसरी श्रृङ्गारेको छ। यस्तो सुन्दर वर्णन गरेर एउटा वर्णन गर्ने शब्द पनि पाइँदैन, केवल भावना मात्रै साट्न सकिन्छ, महसुस गर्न सकिन्छ, शब्दमा होइन अनुभूतिमा। हेर्नुहोस् न यस्तो सुन्दर छ। आखिर प्रकृति जतिको अजर अमर र महान यो अगम असीमित होइन अपार के हुँदो रहेछ र। हेर्नुहोस् न यस्तो सुन्दर छ। मेरो कठाङ्ग्रिरहेको हातले पनि मैले क्यामेरा होल्ड गरिरहेको छु, कोसिस गरिरहेको छु तपाईँहरूलाई देखाउने प्राकृतिक सुन्दरताको सकेसम्म रस आस्वादन गर्ने गराउने प्रयत्न गरिरहेको छु। स्वीकार्नु होला। कहाँबाट हुनुहुन्छ कमेन्टमा लेख्नु होला। हेर्नुहोस् न हिउँको सुन्दरता यति विशाल, यति भारी हिमपात भइरहेको छ आज होल्यान्डमा। यो हप्ताकै अधिकतम हिमपातको दिन भनेर आज जलवायु विभागले चाहिँ घोषणा गरिसकेको छ केही दिन अगाडि नै। त्यही कारणले गर्दाखेरि मानिसहरू चाहिँ धेरै आफ्नो कार्यालयबाट, कार्यस्थलबाट समयमै घर फर्किसकेका छन्। तर मेरो चाहिँ घर नजिक भएकोले गर्दाखेरि मैले यसरी भिडियो बनाउँदै घर फर्किने समयसम्म बसेर भिडियो यसरी बनाएर तपाईँहरूलाई सेयर गर्ने अपलोड गरेँ र यहाँहरूलाई सेयर गरिराखेको छु। तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला म आफू चाहिँ कस्तो देख्दैछु भनेर। म चाहिँ यस्तो छु, हेर्नुहोस् न हिउँपात भइरहेको छ, एकदमै ज्याकेट लाएर हिँडिरहेको छु, चिसो छ। यद्यपि मैले चिसो नभनिकन मोबाइल होल्ड गरिरहेको छु। यस्तै छ हालत, यस्तो छ हेर्नुहोस् न। यसरी यातायातको गाडीहरू पनि, ठुल्ठुलो गाडीहरू, साधनहरू पनि यसरी हिँडिराखेकै छन्। तर अब यो 80को बाटो हो, 80 किलोमिटर पर आवरको बाटोमा 40 30 हिँड्दैछ। यो नुन छर्ने गाडी गयो हेर्नुहोस् न, यस्तो छ। यतातिर हेर्ने हो भने अर्कोतिर थोरै गाडी हिँड्ने, रोडमा गाडीहरू कुदिरहेको छ।
हेर्नुहोस् न घरको छानोहरू, यो चाहिँ अब बस्ती एरिया पर्छ है। घरको छानोहरू हेर्नुहोस् न, यस्तो छ, यसरी पुरिएको छ, यस्तो अवस्था छ। थोरै चिसो भए पनि फ्रेस महसुस गरिरहेको छु अहिले। अहिले चाहिँ म यहाँनिर एउटा सानो यो क्यानालमा आइपुगेको छु। यो क्यानाल चाहिँ अब मैले पहिलाको भिडियोतिर पनि देखाएको छु। यो चाहिँ ऐतिहासिक क्यानाल नै हो। यो चाहिँ पहिला पहिला यहाँनिर रोडहरू नहुँदाखेरि है, अब हवाईजहाजको यात्रा पनि त्यति साधन सवारी नहुँदाखेरि यो चाहिँ पहिला पहिला हिटलरले यो जर्मनी नेदरल्यान्ड्समा जुन चकचकी मचाएको थियो त्योभन्दा अगाडिदेखिको हो क्या यो चाहिँ। यो चाहिँ तपाईँको यो चाहिँ जर्मनीसम्म जान्छ। यो खोला चाहिँ अब युरोपमा आम्स्टरडमसम्म जान्छ। यो चाहिँ जाने हो। यो पानीमा चाहिँ अब विभिन्न सामानहरू, गुड्सहरू बोक्ने गरिन्थ्यो क्या। अहिले चाहिँ हेर्नुहोस् न, आइस जामेर अब आइस फर्म हुँदैछ। हेर्नुहोस्, सेतो देख्नुभयो, यो आइस फर्म भएको। अब यो आइस टोटली फर्म भएर चाहिँ जामिसकेपछि चाहिँ यहाँ पनि खेल्न मिल्ने कुरा नमिल्ने कुरा यहाँका अब विज्ञहरूले जाँच गरेर खेल्ने गर्छन् क्या। यस्तो छ अवस्था, अत्यन्त धेरै हिउँ परेको अवस्था छ। हेर्नुहोस् रुखतिर पनि यति सुन्दर छ, हेर्नुहोस् न कस्तो बनिएको छ। हिँडिरहेका छन् मान्छेहरू, हिँड्ने क्रम जारी छ। यस्तो छ। जगिङ गरिरहेछन् मान्छेहरू, त्यहाँका मान्छेहरू। यी हेर्नुहोस् न, यस्तो छ, यस्तो छ। नजिकबाट हेर्नुहोस् त, यो पुरा अब पानी आइस भइसकेको छ, आइस हुँदैछ। ल हेर्नुहोस्, यहाँनिर हिउँ छर्ने गाडी आइरहेको छ। त्यहाँबाट भर्खरै गयो। यसरी हिउँ, मैले हिउँ छर्ने भनेको छु, नुन छर्ने पानी, नुन छर्ने गाडी। मलाई झन्डै किचायो पछाडिबाट, साउन्ड पनि सुनिनँ, झन्डै आत्तिएर झन्डै कुलोतिर पसेछु। हेर्नुहोस् न, कुलोमा पस्यो भने त गयो नि, फेरि ब्लग बनिँदैन। यस्तो छ हेर्नुहोस् न, हेर्नुहोस् कति प्राकृतिक छ यो बाटो। कुकुर डुलाउने मान्छेहरू पनि देख्नुहुँदैछ चारैपट्टि। हेर्नुहोस् न कति राम्रो घर है, हिउँले झन् सेताम्य भएर चाहिँ सेतो घरलाई अझै सुन्दर बनाएको छ। स्किमोज हाउस जस्तो भइसक्यो होइन, इग्लोज भन्छ होइन, इग्लोज यस्तो छ। बोटहरू सबै यसरी हिउँले हिमपात भएर बोट पनि नदेख्ने अवस्था छ। हेर्नुहोस् न, हेर्नुहोस् न मान्छेहरू बस्ने चौतारीको अवस्था यस्तो भएछ। यहाँ चाहिँ अब लभ बर्डहरू चाहिँ अब प्रेमी प्रेमिकाहरू अथवा श्रीमान श्रीमती पनि जगिङ गरेर आउँदाखेरि यसरी बस्ने गर्छ समरमा हो। अहिले अवस्था यस्तो भएको छ, यस्तो छ अवस्था। कुलो पुरै हिउँमय भएको छ। अब यसरी अब म चाहिँ अब यो बाटो गयो भने चाहिँ गाडीको बाटो भेट्छ कि यताबाट चाहिँ सजिलो पुग्छ, तर म यतैबाट जाने दुस्साहस गरेँ क्या, किनभने मैले प्राकृतिक सुन्दरता देखाउन मन पर्यो। सर्टकट बाटो पनि छ क्या, अर्को राम्रो बाटो पनि, त्यताबाट जान्छु है, यतै जान्छु। तर यहीँ अलिक पर 200 मिटरदेखि चाहिँ लगभग छ यहाँ दाहिनेतिर बायाँतिर मोडिने, त्यताबाट गएर चाहिँ त्यहाँबाट पनि राम्रो देखाउन सकिन्छ। हेर्नुहोस् त आइस जमेको, ओ my गस, हेर्नुहोस् त। अब त यो पानी त सम्म भइसक्यो। अब यो पुरै यो कालो हराएपछि चाहिँ यो वरपर टेकेर हिँड्ने अवस्था छ हुन्छ है अब यो केही दिन पछाडि। तर अब यहाँको यो विज्ञहरूको, एक्सपर्ट्सहरूको अनुसन्धान बिना फेरि हुँदैन, त्यो पहिला गरेर मात्रै अनुमति दिइन्छ मान्छेलाई हिँड्ने। हेर्नुहोस् न यस्तो राम्रो छ घरहरू, यसरी सेताम्य भएको छन्। हेर्नुहोस् त कति राम्रो देखेको छ, हेर्नुहोस् त। ओ my गस भन्ने चाहिँ यो।
हेर्नुहोस् त, यहाँ पानी जमेको छ है, कस्तो भएछ, कति सुन्दर छ हेर्नुहोस् यो जङ्गलको बिचमा यस्तो छ। चराहरू सानो सानो आवाजले कराइरहेको छ, चिसो भएर बिचरा। हेर्नुहोस् त कति राम्रो छ। मैले भनेको थिइनँ तपाईँहरूलाई, एकदम राम्रो ठाउँ, कस्तो राम्रो छ हेर्नुहोस् त। यति नेचुरल छ ठाउँ, हेर्नुहोस् त, यस्तो भएको छ, यति राम्रो छ हेर्नुहोस् त, के भन्नु। हेर्नुहोस् त यो हिउँभित्र कति सुन्दरता छ, कति प्युरिटी भन्छ नि अङ्ग्रेजीमा है, निश्चल, निष्कलङ्कता, निश्चलता। हेर्नुहोस् त कति राम्रो छ, ओहो साह्रै सुन्दर। यस्तो छ हेर्नुहोस्, यति बाक्लो परेछ हेर्नुहोस् त हिउँ, यस्तो छ।
Mooie beelden, hè? Mooi, hè?
या यस्तो छ हेर्नुहोस् न। अब चाहिँ मेरो घर आइपुग्नु पुग्न लाग्दैछ, घरको छेउछाउ आइपुगेको छु। कहिलेकाहीँ मेरो ब्याकग्राउन्ड पनि ग्रामर पनि कता हुन्छ कता जान्छ, आइपुगेको छ भन्दैछ। हेर्नुहोस् न यस्तो भएको छ। ओ my lord, यस्तो हेर्नुहोस् न आइस, हेर्नुहोस् त यस्तो ढकमक्क फुलेको छ। वाह, it's wonderful. हेर्नुहोस् त घरहरू कस्तो भएको छ। ओ my lord. यो चाहिँ अब करेसाबारी हो, पब्लिक भेजिटेबल गार्डन हो है। यहाँ चाहिँ रेन्ट गरेर मान्छेहरूले यसरी बारी रेन्ट गरेर भेजिटेबल लाउने गर्छ। यस्तो भएछ हेर्नुहोस्। तर यहाँ चाहिँ हाम्रो चाहिँ गर्दैन, हाम्रो चाहिँ उता छ। यहाँ चाहिँ अब पानी पाउँदैन, के अरे पानी दिन्छ, के भन्छ मल चाहिँ आफू ल्याउनुपर्छ भन्छ। हाम्रोमा चाहिँ पानी मल सबै पाउँछ, त्यही भएर हामीले चाहिँ पर रेन्ट गरेछ। यस्तो छ हेर्नुहोस् न, यस्तो छ यताबाट आउने बाटो हो। अब मेरो चाहिँ घर आइपुग्नु आँट्यो गाइस है। तपाईँहरूलाई भोक पनि टन्न मजाले लागेको छ, मजाले नै लागेको छ आज भोक। अब साह्रै मजाले घरमा गएर माम खाइन्छ मेरो। अब चाहिँ मेरो घर आइपुग्नु लाग्यो। मेरो घर चाहिँ देखिँदैछ होइन, यो यही ब्लक हो मेरो घर। नानाको घर यता छ, यो ब्लकमा छ। हेर्नुहोस् न यस्तो छ। अब चाहिँ यहाँहरूलाई म बिदा माग्न चाहेँ है। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मलाई माया साथ सपोर्ट दिनुभयो भने अझै राम्रो राम्रो भिडियो, विशेष गरी युरोप विशेष भिडियोहरू लिएर आउनेछु। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। यति भन्दै म आजलाई चाहिँ बिदा लिन चाहेँ। Thank you, नमस्ते।